पशुपतिनाथको मन्दिर नेपालको काठमाडौँ जिल्लामा रहेको ऐतिहासिक, धार्मिक एवं पर्यटकीय दृष्टिले महत्त्वपूर्ण तीर्थस्थल हो। पशुपतिनाथमा मुख्य रूपमा शिवजीको पूजा हुने गर्दछ। त्यसैले गर्दा नै पशुपतिनाथलाई शैव, शाक्त, गाणपत, नाथ, सिख आदि प्रमुख सम्प्रदायका भक्तजनहरूले समान आस्था र श्रद्धाको दृष्टिकोणले हेर्ने गर्दछन्। यो मन्दिर शिवजीको 9 पवित्र स्थानहरूमध्ये एक मानिँदै आएको छ। यस मन्दिरको दर्शन गर्नको लागि मात्र नै संसारको विभिन्न देशहरूबाट दैनिक हजारौं भक्तजनहरूको घुइँचो लाग्ने गर्छ। भगवान शिवका अनेकौं नाममध्ये पशुपति एक प्रमुख नाम हो। पशुपतिनाथ सम्पूर्ण प्राणीहरूका अधिपति स्वामी हुन्। संसारमा पशुपति जतिको जीवन्त मन्दिर अन्यत्र कतै पनि छैन। पशुपतिनाथ एक प्राचीन सम्पदा हो। यहाँ थुप्रै मठ, मन्दिर, स्तूपा र विहारहरू रहेका छन्। बौद्ध मूर्तिका साथै धन्दो चैत्य, चा, कुटु र मन्जु विहार, सिख सम्प्रदायको नानक मठ र निर्मला अखडा पनि यही छन्। जोस मुनि सम्प्रदायको आराधना स्थल पनि यही नै हो। त्यसैले यो सबै धर्मको साझा धार्मिक स्थल पनि भएको छ। यसरी जन्मदेखि मृत्युसम्मका सबै संस्कार सम्पन्न गरिने नेपालको यस पावन स्थलका बारेमा धेरै रोचक तथ्यहरू पनि रहेका छन्। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 8मा बागमती नदीको किनारमा रहेको यो मन्दिर 4792 रोपनी जग्गामा फैलिएको छ। पशुपतिनाथको मन्दिर सांस्कृतिक सम्पदा अन्तर्गत युनेस्को विश्व सम्पदा क्षेत्र यानि युनेस्को वर्ल्ड हेरिटेज साइट सूचीमा सन् 1979मा सूचीकृत भएको थियो। नेपालकै सबैभन्दा पुरानो मानिने गोपाल राज वंशावलीका अनुसार लिच्छवी राजा सुपुष्पदेवले पशुपतिनाथ मन्दिरको निर्माण गरेका थिए। पशुपतिनाथ खासमा भगवान शिवजीको नाम हो, किनभने शिवजीको वास्तविक नाम पशुपतिनाथ भएको शिव पुराणमा उल्लेख गरिएको छ। नेपाली प्यागोडा शैलीमा निर्माण गरिएको यस मन्दिरको दुई स्तरको छाना सुन र तामाले बनेको छ भने मुख्य चार ढोकाहरू चाँदीका रहेका छन्। मुख्य मन्दिरको गजुर भने पुरै सुनको रहेको छ। यसका साथसाथै पौराणिक कथा अनुसार महाभारतको युद्धपछि पाण्डवहरूले भगवान कृष्णसँग युद्धमा आफन्तहरूको हत्या गरेकाले गोत्र हत्याको पापबाट मुक्त हुनका लागि के उपाय गर्नुपर्ला भनेर सोधेका थिए। भगवान शिवको दर्शन गरेपछि मात्रै गोत्र हत्याको पापबाट मुक्त भइन्छ भन्ने कुरा थाहा पाएपछि पाण्डवहरू शिवजीको दर्शन गर्न हिमालयमा गएका थिए। पाण्डवहरू आएको देखेर भगवान शिव भैँसीको रूप धारण गरेर भैँसीको बथानमा लुकेका थिए। पाण्डवहरूले भैँसीरूपी शिवलाई चिनेपछि दर्शन गर्न नजिकै जाँदा भैँसीरूपी शिव जमिन मुनि धसिएका थिए। यसरी शिवजी जमिनमा धसिएपछि भैँसीरूपी शिवजीको पुच्छर पाण्डवहरूले स्पर्श गर्दा केदारनाथमा केदारनाथ भगवान प्रकट भए भने भैँसीरूपी शिवजीको शिर नेपालमा पशुपतिनाथ भगवानको रूपमा प्रकट भएका थिए। यसरी पशुको रूप लिएर प्रकट भएको हुनाले नै भगवान शिवलाई पशुपतिनाथ भनिएको किंवदन्ती रहेको छ। त्यसैगरी श्री स्वस्थानीमा उल्लेखित एक अर्को कथाका अनुसार भगवान शिवले पशुको यानि कि मृगको रूप धारण गरेर श्लेष्मान्तक वनमा पार्वतीका साथ विहार गरेकाले पशुपतिनाथ भनिएको हो। त्यसैगरी अर्को पौराणिक कथा अनुसार नेपालमा पर्ने चन्द्रावन हिमालय पर्वतको गुफामा इच्छा पूर्ति गरिदिने कामधेनु गाई आएर बसेकी थिइन्। कामधेनुले दिनौँ पर्वतबाट तल झरेर माटोमाथि आफ्नो दुध चढाउने गर्थिन्। यसरी कयौँ वर्षसम्म पनि कामधेनु गाईले सो ठाउँमा दुध चढाउन थालेपछि एक दिन त्यहाँका मानिसहरूले के रहेछ भनी खनेर हेर्दा सुन्दर चमकदार शिवलिङ्ग भेटेका थिए। यसपछि सो शिवलिङ्गलाई पूजा गर्न थालिएको बताइन्छ। नेपालमा गएका महाभूकम्पहरूमा पनि पशुपतिनाथको मूल मन्दिर दैविक वैदिक वास्तुशक्ति यानि कि शिव कथत भूतत्व विज्ञानको कारण सुरक्षित रहेको देखियो। तर मन्दिर परिसर बाहिरका साना मन्दिरहरूमा भने थोरै क्षति पुगेको थियो। पशुपतिनाथ मन्दिरको पछाडिपट्टि विरूपाक्षको मूर्ति रहेको छ। यस मूर्तिलाई नेपालमा कलीको मूर्ति भनेर पनि चिनिन्छ। नेपालको पुराना मूर्तिहरूमध्ये यो मूर्ति पनि एक हो। विरूपाक्षलाई भगवान शिवको मानव रूप पनि मानिन्छ। यो मूर्ति जमिनको सतहबाट बिस्तारै माथि सर्दै आइरहेको बताइएको छ। जब यो मूर्ति जमिनबाट पूर्ण रूपमा माथि आउँदछ तब यो संसारको यानि कि कलियुगको अन्त्य हुने विश्वास गरिन्छ। समयको चक्रसँगै कलियुगपछि सत्ययुगमा यो मूर्ति पूर्ण रूपमा फेरि जमिन मुनि पुरिनेछ।
र फेरि बिस्तारै बिस्तारै माथि सर्दै प्रक्रिया दोहोरिने विश्वास गरिएको छ। पशुपतिनाथ मन्दिरमा केवल हिन्दू धर्म मान्नेहरू मात्रै प्रवेश गर्न पाउँछन्। जस्तोसुकै महत्त्वपूर्ण व्यक्तिहरू किन नहुन्, यदि उनीहरू गैर हिन्दूहरू हुन् भने उनीहरूलाई प्रवेश निषेध गरिन्छ। त्यसैले आज पनि कैयौँ विदेशी पर्यटकहरू पशुपतिनाथ मन्दिरको बाहिरबाटै शिर निहुर्याएर निस्कने गर्दछन्। कुनै एक समयमा भारतीय पूर्व प्रधानमन्त्री राजीव गान्धी पशुपतिनाथ मन्दिरको दर्शनका लागि काठमाडौँ आएका थिए र उनको साथमा थिइन् सोनिया गान्धी। दर्शन गर्ने समयमा राजीव गान्धीलाई भित्र प्रवेश गर्न दिए पनि सोनिया गान्धीलाई बाहिरै रोकिएको थियो, किनकि सोनिया गान्धी हिन्दू थिएनन्। त्यसबेला पशुपति क्षेत्र विकास कोषको नेतृत्व रानी ऐश्वर्याले गरेकी थिइन्। उनले सोनिया गान्धीको प्रवेशलाई सिधै इन्कार गरेकी थिइन्। रानी ऐश्वर्याले त्यसबेला सोनियालाई रोकिदिएपछि भारत निकै चिडिन पुगेको थियो। पशुपतिनाथ मन्दिरका मुख्य पुजारी अहिले पनि भारतीय नै छन्। मुख्य पुजारीको मासिक तलब झन्डै 2.5 लाख रहेको छ भने सुरक्षादेखि खानासम्मको व्यवस्था सबै नेपाल राज्यले बन्दोबस्त गरेको पाइन्छ। त्यसैगरी मुख्य पुजारी सँगसँगै रहेका 3 सहायक पुजारीहरूको मासिक पारिश्रमिक पनि 60,000 भन्दा माथि तोकिएको छ। पशुपतिनाथ मन्दिरमा अहिले पनि इच्छा अनुसारको पूजा गराउने गरिन्छ। यहाँ सबैभन्दा कम दर रेट 1100 र बढीमा 25 लाखसम्मको पूजा हुने गर्दछ। त्यसरी जम्मा भएको रकम पुजारीहरूले केही प्रतिशत कमिसन लिने गरेका छन्। पशुपतिनाथ मन्दिरमा अहिले पनि दुई तरिकाबाट पूजा हुने गरेको छ। एक वैदिक पद्धति र अर्को तान्त्रिक पद्धति। पूजा गरेको कुनै पनि तस्बिर एवं भिडियो निकाल्न प्रतिबन्ध लगाइएको छ। अर्को रोचक कुरा त के छ भने दैनिक हजारौंको सङ्ख्यामा आउने भक्तजनहरूले गर्ने पूजाआजामा प्रयोग हुने चन्दन भारतबाटै आयात हुने गरेको छ। पशुपतिनाथ मन्दिरमा सदैव शिवजी भगवानको वास रहेको किंवदन्ती रहेको छ। धेरै पटक मन्दिरको आसपास साना मन्दिरहरू निर्माणको क्रममा जमिन खन्दा थुप्रै शिवलिङ्गहरू निस्किएको र त्यहाँ शिवशक्ति प्रकट हुने गरेको पनि भक्तजनहरूको भनाइ छ। पशुपतिनाथ मन्दिरमा स्थापित शिवलिङ्ग 6 फिट अग्लो र पञ्चमुखी छ। यो लिङ्गको चारै दिशामा 4 मुख र पाँचौं मुख माथिल्लो भागमा रहेको छ। प्रत्येक मुखाकृतिको दाहिने हातमा रुद्राक्षको माला र देब्रे हातमा कमण्डलु रहेको छ। सबै मुख आफैमा महत्त्वपूर्ण र नाम सहितका छन्। शिवलिङ्गको पूर्व दिशातर्फको मुख तत्पुरुष, दक्षिणको अघोर, उत्तरको वामदेव र पश्चिमको सद्योजात भनिन्छ। यी चारै मुखलाई चार वेदको चिन्हका रूपमा जानिन्छ। शिवपुराणका अनुसार यस शिवलिङ्गलाई ज्योतिर्लिङ्गका रूपमा स्थापित गरिएको थियो। पौराणिक कथाका अनुसार भगवान शिव यहाँ कृष्ण सारको रूप धारण गरेर निन्द्रामा हुनुहुन्थ्यो। देवताहरूले उहाँलाई खोजेर लान खोज्दा उहाँ बागमतीको अर्को किनारतर्फ हाम फाल्नुभयो। त्यसै क्रममा उहाँको सिङ भाँचिएर 4 टुक्रा भएको थियो अनि भगवान पशुपति चतुर्मुख लिङ्गका रूपमा प्रकट हुनुभयो। पशुपतिनाथ मन्दिरको मूल ढुकुटी बाहेकको भण्डारमा 2019 सालदेखि 2075 सालसम्म भक्तजनबाट चढाइएको जम्मा 9 किलो सुन र 316 किलो चाँदी भेटिएको छ। 2019 सालअघिको कुनै मुचुल्का नभेटिएको छानबिन समितिले जनाएको छ। यसैगरी मूल ढुकुटीको सुन चाँदी र जवाहरातमा भने सर्वोच्च अदालतले 2066 सालमै यकिन गर्न बन्देज लगाएको थियो। पशुपतिनाथको नगद मौजदात पनि 1 अर्ब 29 करोड 38 लाख रहेको र देशका विभिन्न स्थानमा 18,343 रोपनी जग्गा फेला परेको समितिको प्रतिवेदनमा उल्लेख गरिएको छ। विभिन्न समयमा गौतम बुद्ध भारतमा जन्मिएको दावी गर्दै आएको भारतले पशुपतिनाथ मन्दिरको बारेमा पनि गलत समाचार सम्प्रेषण गरेको छ। भारतले पशुपतिनाथ भारत र नेपालको साझा सम्पत्ति हो भनेर दावी गरेको हो। उसले नेपाल र भारतको साझा सम्पत्ति भएकाले भूकम्पले हल्लाउन नसकेको टिप्पणी गरेको छ। भारतीय सञ्चार माध्यमले सयौं वर्ष पुराना भारतीय वास्तुशास्त्रले मन्दिर निर्माण भएको दावी गर्दै भारतीय वास्तुशास्त्रका कारणले पनि मन्दिर सकुशल रहेको टिप्पणी गरेको छ। पशुपतिनाथ मन्दिर विश्वकै सर्वोत्कृष्ट गन्तव्य बन्न सक्छ, तर समस्याहरू धेरै छन्। मठ मन्दिरहरू गुठी संस्थानले सञ्चालन गर्छ, आम्दानी उसले लिने, तर मर्मत चाहिँ पशुपति क्षेत्र विकास कोषले गर्नु परेको छ। गुठी संस्थानले आम्दानी लिएपछि मर्मत सम्भार पनि उसैले गर्नुपर्ने हो, तर यो काम भइरहेको छैन। पशुपतिको कमाईबाट गुठी संस्थानको लगभग 60% खर्च टरेको छ। पशुपति क्षेत्र विकास कोष अन्तर्गत हाल 450 कर्मचारीहरू कार्यरत छन्। विश्वकै हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र पशुपतिनाथ मन्दिरको एकातिर महत्त्व दिनानुदिन बढ्दै गइरहेको छ भने अर्कोतिर पशुपतिनाथको चल अचल सम्पत्ति हत्याउने क्रमसँगै विश्व सम्पदामा सूचीकृत भएर पनि अस्तित्व जोगाउन हम्मे हम्मे पर्न थालेको छ। पशुपति क्षेत्र विकास कोषको स्थापना भए पनि हराएका जग्गा, सुन र सम्पत्तिको खोजी गर्ने काम कसैले गरेको छैन। कोष मातहतका 3 कार्यालयहरू क्रमशः पशुपतिनाथ भण्डार तहबिल, पशुपतिनाथ अमालकोट कचहरी र पशुपतिनाथ जय बागेश्वरी भण्डार तहबिल कार्यालय मातहतमा पशुपतिनाथका नाममा 18,342 रोपनी 2 आना 2 दाम जग्गा छ। तर दुर्भाग्य नै भन्नुपर्छ, पशुपतिनाथ मन्दिरका नाममा रहेको 231 रोपनी जग्गा भने गायब भएको छ।